पूर्व पश्चिम राजमार्ग कञ्चनपुरको झलारीदेखि झन्डै 18 किलोमिटर उत्तरी चुरे क्षेत्रमा रहेको मनमोहक बतासे झरना सरकारको आँखामा अझै पर्न सकेको छैन। तीव्र गतिमा चिसो हावा बहने हुँदा यसको नाम नै बतासे झरना रहन गएको जनश्रुति छ। वरिपरि डाँडा र घना जङ्गलको बीचमा रहेको उक्त झरना मनमोहक मात्र नभई तराईमा हुने अत्यधिक गर्मी छल्ने महत्त्वपूर्ण स्थानको रूपमा समेत रहेको छ। यसको प्रचार प्रसारका लागि स्थानीय सरकारले विशेष योजना बनाउनु पर्ने स्थानीयको माग छ।
एकदमै राम्रो सम्भावित व्यवस्था भएको छ, सम्भावित ठाउँ छ। यसलाई हामीले बनाउन सक्यो भने कञ्चनपुर, कैलाली, बाँके, बर्दियाको मान्छे तथा इन्डियाका बनबसा, खटिमा, नैनीतालसम्मको मान्छे पनि यो ठाउँमा आउन सक्छ। दुरैतिर पहाड भएको बिचमा यो झरना र खोलाले चाहिँ एकदमै राम्रो स्थान देखिएकोले यसलाई हामीले अगाडि बढाउन सक्यो भने एकदमै राम्रो हुनेछ।
सरकारले पछिल्लो समय अनुत्पादक क्षेत्रमा लगानी गर्दा कुनै प्रतिफल नआएको दावी गर्दै अब नगरमा पर्यटकीय क्षेत्रको विकासमा स्थानीय सरकारले लगानी गर्नुपर्ने र युवाहरूले पनि आफ्नो ठाउँको विकासका लागि जिम्मेवारी आफ्नै काँधमा लिनुपर्ने बेला आएको शुक्लाफाटा नगरपालिकाका युवा समाजसेवीहरूको भनाइ छ।
तराईको जो शिरमै एउटा मनमोहक सुन्दर बतासे झरना छ, यो हाम्रो यो ठाउँको लागि, शुक्लाफाटा नगरका लागि एकदम गौरवको विषय हो। यो प्राकृतिक सुन्दरताको बारेमा जुन व्याख्या गरिदिँदै हुनुहुन्छ तपाईँहरूलाई सर्वप्रथम त धेरै धेरै धन्यवाद। र यसमा युवा साथीहरूको भूमिका मुख्य गरेर मेन मुख्य भूमिका रहन्छ। नेपाल सरकारलाई झगझगाउने, स्थानीय सरकारलाई झगझगाउने, वडा सरकारलाई झगझगाउने, प्रदेश सरकार र केन्द्र सरकारसित यो दृश्यलाई चाहिँ, यो मनमोहक दृश्यलाई पर्यटनका हिसाबले कसरी पर्यटकहरूलाई भित्र्याएर यहाँको आन्तरिक स्रोत साधनको प्रयोग गरेर कसरी यहाँको विकास र समृद्धिलाई अगाडि बढाउन सकिन्छ, यसको पहिचानलाई झल्काउन सकिन्छ, यसको बारेमा हाम्रो मुख्य दायित्व छ। र खास गरेर नेपाल परापूर्वकालदेखि नै एउटा सुन्दर र पर्यटकीय मुलुक हो। नेपाल सुन्दरताका हिसाबले विश्वमा एउटा सुन्दर मुलुकका हिसाबले गनिन्छ। र आज पनि जुन हामी हाम्रै ठाउँमा, हाम्रै शुक्लाफाटा नगरपालिकाको वार्ड नम्बर 8 को जो एकदम शिरमै यो बतासे झरना छ, एकदम मनमोहक छ। यसलाई प्रकृतिले हामीलाई लोभ्याइराखेको छ र यसका लागि नेपाल सरकारले पर्यटन वर्ष 2020 मा यसलाई सामेल गरोस्।
यो ठाउँ साँच्चीकै एउटा सुदूरपश्चिम प्रदेशकै एउटा गौरवको यो बतासे झरना पर्यटकीय स्थल छ। यसको लागि अब स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारले अब यहाँ पर्यटनहरूलाई बढीभन्दा बढी कसरी आन्तरिक पर्यटक र बाह्य पर्यटकहरूलाई भित्र्याउने भनेर अब गम्भीर रूपले गहन भएर यो ठाउँको लागि सोच्नुपर्ने अवस्था छ। र खासमा आज स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारले जसरी अनुत्पादक क्षेत्रमा लगानी गरिराखेको छ, जो खासमा त्यति उपलब्धिमूलक भएको छैन, त्यो क्षेत्रमा लगानी गर्नुको सट्टा अब साँच्चीकै पर्यटनहरूलाई भित्र्याउने र एउटा परिणामका हिसाबले देखाउने हिसाबले शुक्लाफाटा नगरपालिका वार्ड नम्बर 8 मा रहेको बतासे झरना, नीलताई छ, दन्तगुफा छ, शुक्ला झरना लगायतका यी थुप्रै पर्यटकीय स्थलहरू पर्यटकहरूको पर्खाइमा रहेको अवस्थामा यसको लागि सम्बन्धित सरोकारवाला सबै निकायले चाहिँ एकजुट भएर यसको विकास र यसको समृद्धि, यसको संरक्षण, यसको प्रचार प्रसारमा जुड्नु आज अत्यन्तै महत्त्वपूर्ण देखिएको छ। त्यसकारण हामीले शुक्लाफाटा नगरपालिका वार्ड नम्बर 8 को हामी युवा भएको, यो ठाउँको बासिन्दा भएको नाताले पनि हामी यो शुक्लाफाटा नगरपालिका वार्ड नम्बर 8 को बतासे झरनालाई यो देशको सातवटै तपाईँको प्रदेश र सुदूरपश्चिम प्रदेशका प्रदेश सरकारलाई चाहिँ विशेष गरेर यो क्षेत्रको पर्यटकहरूलाई अलिकति यो क्षेत्रमा आउनलाई, सम्बन्धित ठाउँमा आउनलाई चाहिँ बाटोघाटो भौतिक रूपले एउटा समस्या भएको कारणले यसको आर्थिक रूपले यसलाई आर्थिक हिसाबले यो पर्यटकीय स्थललाई चाहिँ यहाँ पुगाउनलाई महत्त्वपूर्ण हिसाबले सहयोग गर्नुपर्छ भन्ने हाम्रो मुख्य उद्देश्य छ। त्यसकारण हामीले शुक्लाफाटा नगरपालिका वार्ड नम्बर 8 को बतासे झरनालाई अब सुदूरपश्चिम प्रदेशकै एउटा महत्त्वपूर्ण र गौरवको पर्यटकीय स्थल बनाउनुपर्छ भन्ने हामीले यो उद्देश्य गरेका छौँ। त्यसकारणले हाम्रो यो एउटा स्पिडमा पनि पर्यटन प्रचार प्रसारका हिसाबले पनि एकदमै अहिले सुदूरपश्चिम प्रदेशभरि र बाह्य कर्णाली प्रदेशका पनि थुप्रै पर्यटकहरू यो क्षेत्रमा भ्रमण गर्न, अवलोकन गर्न, यो क्षेत्रमा मनोरञ्जन गर्न विभिन्न हिसाबले यहाँ आइराख्नु भएको छ। त्यो हिसाबले हामी यसलाई व्यापक रूपले प्रचार प्रसार पर्यटकहरूलाई चाहिँ बढीभन्दा बढी भित्र्याउनलाई मुख्यतया बतासे झरना पर्यटकहरूको प्रतीक्षामा छ भन्नलाई म भन्न चाहन्छु।
सबैको सहयोगले छोटो समयमै दैनिक सयौंको संख्यामा आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउन सफल सो झरनाको प्रचार प्रसारका लागि स्थानीय सरकारसँगै प्रदेश र केन्द्र सरकारको सहयोग आवश्यक रहेको शुक्लाफाटा नगरपालिका 8 का वडाध्यक्ष बहादुर सिंह महराको भनाइ छ।
शुक्लाफाटा नगरपालिका वडा नम्बर 8 को कार्यालय र शुक्लाफाटा 8 का आदरणीय जनसमुदायहरू तथा आम सञ्चार माध्यमहरूको सहयोगमा हामीले यो बतासे झरना र नीलताललाई यहाँसम्म पुर्याएका छौँ र यसमा दैनिक 500 भन्दा माथि पर्यटकहरू आन्तरिक बाहिर विदेशी गरेर भित्रिने गरेका छन् र अब यसलाई थप अगाडि बढाउन र यसलाई जनताको आर्थिक गतिविधिसँग जोड्न र यसलाई थप समृद्धिका लागि पर्यटन भन्ने एउटा सपना जुन छ हाम्रो, त्यसलाई अगाडि बढाउन नगरपालिका, प्रदेश सरकार तथा केन्द्र सरकारबाट हामीलाई बजेट र आवश्यक प्राविधिक सहयोग भयो भने अझै हामीलाई थप अगाडि बढाउन सक्छ भन्ने हो। पछिल्लो समयमा पर्यटकको लागि एउटा यो बतासे झरना र नीलताल मात्र नभएर मणिका धाम, दन्ते गुफा छ हामीसित, शिवलिङ्ग छ, धारापानी क्षेत्र छ, थारू सङ्ग्रहालय, सुनदेवी ताल लगायत शुक्लाफाटा 8मा थुप्रै पर्यटकीय स्थलहरू छन् र यिनको प्रवर्धनका लागि र यिनको व्यापक प्रचार प्रसार तथा यसलाई सम्पूर्ण पर्यटकीय क्षेत्रहरूलाई जनताको आर्थिक समृद्धिसँग जोड्न र आर्थिक गतिविधिसँग जोड्न हामी सबैसँग हातेमालो गरेर अगाडि बढ्ने योजना छ र यसका लागि हामीले यो आर्थिक वर्षमा बतासे झरनाको कम्तीमा 1 किलोमिटर टाढासम्म सडक क्लियर गर्ने भन्ने छ र त्यसपछि पार्किङको कुरा, शान्ति सुरक्षाको कुरा र अन्य पर्यटकीय क्षेत्रलाई पनि बतासे झरनाको अवलोकन तथा भ्रमण गरिसकेपछि अन्य पर्यटकीय क्षेत्रहरूलाई पनि सँगसँगै अवलोकन र भ्रमणका लागि पर्यटकहरूलाई आकर्षित गर्ने हाम्रो योजना छ।
शुक्लाफाटा नगरपालिका 8मा नयाँ पर्यटकीय गन्तव्यको रूपमा बतासे झरनाको पहिचान भइसकेपछि जनप्रतिनिधिहरूले अनुगमन गरी युवा स्वरोजगार कार्यक्रम अन्तर्गत पदमार्ग निर्माण गरिएको नगरपालिकाका प्रवक्ता जगत बहादुर सिंहले बताउनुभयो।
शुक्लाफाटा नगरपालिका 8 नम्बरमा अवस्थित यस बतासे झरना पहिलोपटक यहाँ यो झरनाको पत्ता लगाइसकेपछि यसको बारेमा हामी पहिलोपटक प्रदेश मान्यसहित शुक्लाफाटा नगरपालिका प्रमुख सहितको टोली हामी पहिलोचोटि यहाँ पुगेका थियौँ र त्यस पछिल्लो पिरियडमा यहाँ यो युवा स्वरोजगार यो बेरोजगार स्वरोजगार अन्तर्गतको रकमलाई हामीले वार्ड नम्बर 8ले पछिल्लो पिरियडमा जुन एउटा पदमार्ग ट्र्याक बनाएको छ त्यो एउटा सराहनीय छ। अहिले पहिलो यहाँ पुग्दासम्मलाई बाटो पनि थिएन, अहिले सहजै यहाँसम्म पर्यटकहरू पुग्ने हेर्नसम्म सकिने अवस्था भएको छ र यसले सम्भावना र चुनौती सँगसँगै सामना गर्नु परेको अवस्था हो। किनभने यो कञ्चनपुर र डडेलधुराको बीच सिमानामा रहेको र भोलि सिमाना विवाद पनि हुन सक्ने भएलाई एउटा कुरा त शुक्लाफाटा नगरपालिकाको एउटा आन्तरिक स्रोतसित जोडेको कुरा पनि रह्यो। अहिले हामीले शुक्लाफाटा नगरपालिकाले शुक्लाफाटा नगरपालिकामा स्थित छ भनेर भनिरहँदाखेरि भोलि यसको प्रवर्धन सँगसँगै यसको आन्तरिक स्रोतको माध्यम पनि बनिसकेपछि भोलि यसलाई डडेल योसित नजिकै जोडिएको सिमानामा जोडिएकोले पनि कमसेकम भोलि अहिले सिमाना चुरे ढाल भनेर सिमाना राखेको छ। हाम्रो चुरे ढाल अब यसलाई मान्ने कि योभन्दा अगाडिकोलाई मान्ने, त्यसो भए आउँदाखेरि यसलाई सम्भावना र चुनौती सँगसँगै लगेर जाने भए आउँदाखेरि हामीले पहिला यसको चुनौतीलाई सामना गर्नुपर्ने कुरामा यसको सीमाङ्कन दुई जिल्ला बिचको दुईटै नगरपालिकाको सहकार्य सहमतिमा यहाँको मिडियाकर्मी साथीहरू, यहाँको मान्यज्यूहरू र प्रदेशको सङ्घको दुईटै जिल्लाका मान्यज्यूहरू सहितको टोली, प्रदेशको टोली र सङ्घीय टोलीहरू यो ठाउँमा बसेर यसको सीमाङ्कन क्लियर भइदियो भने त्यसपछि हामीले यसलाई शुक्लाफाटाले गर्नुपर्ने या प्रदेशले गर्नुपर्ने र सङ्घबाट पर्यटन बोर्डबाट गर्नुपर्ने कुराहरूका लागि यसमा जति सम्भावना छ त्यत्तिकै चुनौती भयो हुँदाखेरि हामीले पछिल्लो पिरियडमा यसलाई हामीले यहाँसम्म पर्यटकहरूलाई भित्र्याउने यसलाई विज्ञ प्रचार प्रसारमा ल्याएका छौँ। यसले अहिले प्रचुर मात्रामा देशैभरि एउटा व्यापकता पाएको छ, प्रचार विज्ञापनका आधारमा सबैले जानकारीसम्म पुगेको छ। हामीले यसलाई पर्यटकीय विकासका रूपमा अगाडि लैजाने कुराहरूमा यसलाई फोहोर मैला व्यवस्थापन गर्ने, यहाँ पिकनिक स्पोटहरू बनाउने, यहाँ वासस्थानका लागि बनाइदिने अनि पर्यटकीय त्यस्ता पदमार्गहरू घुम्नका लागि बनाउने कुराहरूका लागि पछिल्लो पिरियडमा हामीले नीति कार्यक्रम अन्तर्गत यसलाई बिस्तारै लैजाने योजनाहरूमा लागेका छौँ।
नगरपालिकामा प्रचुर पर्यटकीय सम्भावना बोकेको बतासे झरनाको संरक्षण तथा प्रचार प्रसारका लागि ठोस योजना बनाउनुका साथै प्रदेश र केन्द्र सरकारसँग समन्वय गरी अगाडि बढ्ने शुक्लाफाटा नगरपालिकाका प्रमुख दिलबहादुर ऐरले बताउनुभयो।
शुक्लाफाटा नगरपालिकाको पर्यटकीय सम्भावना र प्रवर्धनमा ठुलो टेवा पुग्नेछ। नगरपालिकाको विश्वास हो। हामी चाँडै नै यसलाई एउटा डिपिआर बनाएर यहाँ बाटो पुर्याउने र यसको सम्वर्धन संरक्षण गर्नेतर्फ हाम्रो पहिलो प्राथमिकता हुनेछ। र चुरेको काखमा रहेको यो शुक्लाफाटा नगरपालिकाभित्र पर्ने बतासे झरनाले अब शुक्लाफाटा नगरपालिकालाई एउटा नयाँ मोडमा ल्याएको छ। कञ्चनपुर जिल्लाको पहिलो पर्यटकको सम्भावना हुने मोड यसले लिएको छ। हामी चाँडै सबै नागरिकहरूलाई यो सुदूरपश्चिम प्रदेश र सङ्घीय सरकारलाई पनि आह्वान गर्न चाहन्छु, यसको विस्तृत अध्ययन गरेर चाँडै यसको प्रतिवेदन आओस् र सङ्घीय सरकार प्रदेश सरकारले पनि यसलाई सम्वर्धन संरक्षण गर्नेतर्फ लाग्नेछ, हामीलाई विश्वास छ। अब शुक्लाफाटाको धरोहरको रूपमा यसलाई हामीले लिनुपर्दछ।
बतासे झरना जस्तो रमणीय क्षेत्रको प्रचार प्रसार तथा विकासका लागि नेपाल सरकार पर्यटन मन्त्रालयले नै विशेष योजनाका साथ कार्य गर्नुपर्ने भएकाले यसका लागि आफूले सक्दो पहल गर्ने कञ्चनपुर निर्वाचन क्षेत्र नम्बर 2 बाट निर्वाचित संघीय सांसद नरबहादुर धामीको भनाइ छ।
शुक्लाफाटा नगरपालिकाको वार्ड नम्बर 8 मा रहेको ऐतिहासिक झरना, यो बतासे झरना, जो हेर्दैमा अत्यन्तै मनमोहक छ, सुन्दर छ र आन्तरिक तथा बाह्य पर्यटकहरूलाई चाहिँ यसले आगमनको प्रतीक्षामा यो बसिरहेको छ र यसको सुन्दरताबाट, यसको मनमोहक दृश्यबाट आनन्दित हुनका निम्ति धेरै मलाई के यो आन्तरिक पर्यटकहरू दैनिक आगमन भइरहेछ। मलाई लाग्छ केही समयपछि बाह्य पर्यटकहरू पनि यसको प्रचार हुँदै गएको छ। यसलाई देखेर निकै मनमोहक र आकर्षक दृश्य देखेर निकै लोभिएका छन् र निकट भविष्यमै उहाँहरूको आगमनको प्रतीक्षामा यो बतासे झरना निरन्तर प्रतीक्षारत छ। यो कुरालाई पुरा गर्नका निम्ति नेपाल सरकार पर्यटन मन्त्रालय मार्फत पनि केही अब महत्त्वपूर्ण कार्यक्रमहरू अगाडि बढाउनुपर्छ भन्ने कुराहरू हामीले सोचिरहेका छौँ। त्यसका निम्ति हामी सम्बन्धित ठाउँमा चाहिँ गएर विशेष पहलकदमी गर्नेछौँ र यसलाई अझै साँचो अर्थमा पर्यटकीय गन्तव्य स्थलको रूपमा यसलाई विकास गर्नलाई हामी अगाडि बढ्नेछौँ। सुन्दर, यति सुन्दर छ, यति मनमोहक छ र यति यो चाहिँ पर्यटकहरूलाई लोभ्याउन सक्छ भन्ने कुरा योभन्दा पहिला प्रचार हुन सकेको थिएन। भर्खर मात्र यो नयाँ प्रचारमा आयो, पत्ता पनि लाग्यो र यसलाई स्वाभाविक ढङ्गले अब चाहिँ जनताको पहुँचमा पुर्याउन, पर्यटकको पहुँचमा पुर्याउन र व्यापक पर्यटकहरूलाई यसको सुन्दरताबाट चाहिँ गएर आकर्षित गराउन, यहाँसम्म ल्याएर यसको मनमोहक दृश्यबाट आनन्दित तुल्याउनका निम्ति हामीले पहिलो चरणमा त बाटोघाटोको निर्माण गर्नुपर्दछ। त्यसका निम्ति नै हामी चाहिँ सरकारसँग आग्रह गर्छौँ र त्यो बाटोमा हामी अगाडि बढ्छौँ।
अलौकिक दृश्यले पर्यटकहरूको मनै लोभ्याइरहेको उक्त झरनाको प्रचार प्रसार र भौतिक विकासमा ध्यान दिँदै बाटो निर्माण गरी आवागमनमा सहजता ल्याउन सके पर्यटकहरूभित्रै आर्थिक समृद्धि हासिल गर्न सकिने संविधान सभा सदस्य टेकेन्द्र प्रसाद भट्टको भनाइ छ।
शुक्लाफाटा नगरपालिकाको एउटा अमूल्य सम्पदा हो। स्थानीय पर्यटनका निमित्त र देशभरिका पर्यटकका लागि पनि एउटा महत्त्वपूर्ण स्थान हो र अहिलेसम्म स्थानीय स्तरबाट यो नीलतालको विकास र प्रवर्धनको लागि भएको पहल सराहनीय छ र यसपछिका दिनमा हामीले राज्यको तर्फबाट ध्यान आकर्षण गराउनु पर्ने कुरा के हो भने नीलतालको प्रचार प्रसार सँगसँगै नीलतालसम्म पुग्नका लागि बाटोको सुविधा र यहाँसम्म आउने स्थानीय र अन्य पर्यटकहरूको लागि आवश्यक पर्ने अन्य सुविधाको निमित्त हामी सबैले सोच्नुपर्दछ। यसको पहिलो कुरा त प्रचार प्रसार नै हो र त्यसपछि आवश्यक पूर्वाधारहरू, त्यसमा मुख्यतया बाटोको सुविधा र पर्यटकका लागि आवश्यक पर्ने अन्य सुविधाहरू जस्तो अब पसलहरू, अन्य सरसामानहरू, सुरक्षाको कुराहरू, यो विषयमा ध्यान दिनुपर्दछ।
पर्यटकीय गन्तव्यको धनी सुदूरपश्चिम प्रदेशको शुक्लाफाटा नगरपालिकामा बतासे झरना बाहेकका समेत थुप्रै पर्यटकीय क्षेत्रहरू रहेका छन्। त्यस्ता क्षेत्रहरूको प्रवर्धनमा समयमै सरकारको ध्यान जाने हो भने पर्यटन क्षेत्रको विकासबाटै समृद्धिका बाटाहरू खुल्ने देखिन्छन्। टिभी टुडेका लागि सुदूरपश्चिम प्रसारण केन्द्र कञ्चनपुरबाट राजेन्द्र विष्टको सहयोगमा राजेन्द्र भट्ट, काठमाडौँ।